आज विश्व मानवाधिकार दिवसका सन्दर्भमा सबैले बाँच्न पाउने, स्वतन्त्रतापूर्वक बाँच्न पाउन्, सबैको घर घरमा मानवाधिकार छाओस्, यसको अर्थ कहीँ कसैलाई पनि अन्याय नहोस्।
लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानमा हामी सम्पूर्ण गैर सरकारी सङ्घ संस्थाहरूको तर्फबाट ऐक्यबद्धता जाहेर गर्न चाहन्छौँ। यसमा यो वर्ष कार्यक्षेत्रमा हुने लैङ्गिक हिंसाको अन्त्य गरौँ भन्ने मूल नाराका साथ 16 दिने अभियान सञ्चालन भएको छ। अहिले मुलुकमा दण्डहीनताको अवस्था झन् दिन प्रतिदिन बढ्दो अवस्थामा छ। हिंसाका घटनाहरू, विशेष गरी महिला हिंसाका घटनाहरू प्रतिदिन बढिरहेको छ। यस सन्दर्भमा यो 16 दिने जुन लैङ्गिक हिंसा महिला हिंसा विरुद्धको 16 दिने अभियानले साँच्चै यसमा केही दबाब सिर्जना हुन्छ होला र यसमा कमी हुने कुरामा, थोरै भए पनि कमी हुने कुरामा हामी विश्वस्त रहेका छौँ। हामी यस्ता किसिमका आज अन्तर्राष्ट्रिय मानव अधिकार दिवस पनि हो, 70औँ मानव अधिकार दिवस, मानव अधिकार घोषणापत्र जारी गरेको आज 70 वर्ष पुरा भएको छ। यस सन्दर्भमा मानवले बाँच्न पाउने अधिकार, मानव अधिकारले संरक्षण प्रवर्धन गर्ने सवालमा, दण्डहीनताको अन्त्य हुने सवालमा, हरेक मानव अधिकारलाई सुनिश्चितता गर्ने सवालमा हामी नागरिक सङ्गठनहरूबाट ऐक्यबद्धता छ। विशेष गरी संविधानमा प्रत्याभूत गरेका मानव अधिकार र जुन आधारभूत अधिकार छ, जो आधार त्यसलाई कार्यान्वयन गर्ने सवालमा र विशेष गरी दिगो विकास लक्ष्य र त्यसमा हुने हरेक प्रकारका विभेदहरूलाई अन्त्य गर्ने र कसैले पनि पछाडि नछाड्ने भन्ने जुन प्रतिबद्धता छ त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नु पनि यस्ता खालको अभियानले चाहिँ मद्दत पुग्नेछ। सामाजिक अभियन्ताहरू, नागरिक सङ्घ सङ्गठनहरू, हरेक नागरिकहरू चाहिँ यो मानव अधिकारको सवालमा, लैङ्गिक हिंसाको विरुद्धमा चाहिँ हामी एकताबद्ध हुँदै आगामी दिनमा चाहिँ हामी फुटेर होइन, हरेक नागरिक सङ्गठनहरू एक ठाउँमा छौँ र हरेक खालका विभेदहरू, हरेक वर्ष हिंसाका कुराहरूमा हाम्रो ऐक्यबद्धता छ र यसको विरुद्धमा हामी आवाज उठाउँछौँ र सबै घर घरमा चाहिँ मानव अधिकारलाई प्रत्याभूत गर्ने सवालमा हामी सबै यसलाई जनचेतना फैलाउने सवालमा होस् कि राज्यलाई दबाब सिर्जना गर्ने कुरामा होस्, नागरिक सङ्गठनहरू कमजोर छैन। हामी चाहिँ आवाज बुलन्द गर्छौँ र आगामी दिनमा अझ सशक्त आन्दोलन गर्नुपर्ने भए पनि हामी पछाडि हट्दैनौँ।
आजका प्रमुख अतिथि माननीय मन्त्रीज्यू पद्म अर्याललाई हामी आफ्नो प्रतिबद्धता जाहेर गरिदिन हुन हार्दिक अनुरोध गर्दछौँ।
वन उपभोक्ता महासङ्घ नेपालले महिला हिंसा विरुद्धको 16 दिने अभियान देशव्यापी रूपमा सञ्चालन गरेर आज समापनको निम्ति यहाँ उपस्थित भइरहेको छ। 77 जिल्लामा नेटवर्क भएको यो संस्था महिला हिंसा विरुद्धको यो अभियानमा यो साल मात्रै होइन, विगतका सालहरूमा पनि यसले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आइरहेको छ। मैले यो बेला यहाँहरूलाई हामीले साँच्चै सधैँ हाम्रो साथमा रहेर हामी अधिकार कर्मीहरू, राजनीतिक कर्मीहरू जुन ढङ्गले अगाडि बढिरहेका छौँ, तपाईँहरूले पनि सङ्घ संस्थाको तर्फबाट हाम्रो अभियानमा हामीलाई साथ दिँदै ऐक्यबद्धता जाहेर गर्दै हाम्रा आन्दोलनहरूलाई सार्थकतामा परिणत गर्नको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गरेको यो संस्था हो। हामीले बोकेको झन्डा समानताको झन्डा थियो, हामीले बोकेको झन्डा विभेद विरुद्धको झन्डा थियो, हामीले बोकेको झन्डा न्यायको झन्डा थियो। आज महिला हिंसा विरुद्धको यो अभियान सञ्चालन गरिरहँदा आज संयोगवश मानव अधिकार दिवस पनि परिरहेको छ। वास्तवमा हामीले परिकल्पना गरेको समाज एकले अर्कालाई सम्मान गर्ने समाज हो, एकले अर्काको अस्तित्वलाई स्वीकार गर्ने अस्तित्वको समाज हामीले परिकल्पना गरेको समाज हो। आज मान्छेबाट मान्छेहरू पीडित हुन पर्ने, एक खालको मान्छेले अर्को खालको मान्छेलाई हिंसा गर्ने जुन खालको वातावरण बनिरहेको छ, यो घृणित वातावरण छ र यसको सदाको निम्ति अन्त्य होस् भन्ने यो तपाईँहरूको अभियान हो। तपाईँहरूको यो अभियानमा हामी सदा सर्वदा साथ दिइरहेका छौँ र हामी पनि यो अभियानमा ऐक्यबद्धता जाहेर गर्दै यस्तै अभियानहरू सञ्चालन गर्दै आज राज्य सञ्चालन गर्ने ठाउँमा आइरहेका छौँ। त्यसैले तपाईँहरू महिला हिंसा विरुद्धको अभियान मात्रै होइन, मैले आज सम्झिरहेको छु वन उपभोक्ता महासङ्घ मात्रै एउटा संस्था थियो जुन संस्थाले आफ्नो संस्थामा महिलाहरूको 50% सहभागिता बनाएर समानताको प्रत्याभूत दिलाएको थियो। मैले यो कुरा पनि आज सम्झिरहेको छु। त्यसका साथमा महिलाहरूलाई सशक्तिकरण गर्नको निम्ति, जनताहरूको चेतना अभिवृद्धि गर्नको निम्ति राष्ट्रिय धन, वन राष्ट्रिय धन भन्ने खालको जुन मूल नारा थियो त्यसलाई वनको संरक्षण कसरी गर्न सकिन्छ भन्दै आज सामुदायिक वनहरू देशभरि हेर्दाखेरि हामीले देखिरहेका छन्, साँच्चै नै नमुना वन बनिरहेका छन्, हेर्न लायक वन बनिरहेका छन्। त्यसैले तपाईँहरूको अभियान, तपाईँहरूको काम भनेको बोल्ने काम मात्रै होइन, व्यवहारमा सिद्ध गर्ने, व्यवहारबाट देखाउने काम हो भन्ने पनि हामीलाई परिरहेको छ। सरकार तपाईँहरूको बिचमा सदा सर्वदा छ। आज तपाईँहरूले उठाएको मुद्दालाई सार्थ।
गर्नको निम्ति सरकारको ठाउँबाट सक्दो सहयोग हुनेछ भन्ने पनि म तपाईँहरूको बीचमा राख्न चाहन्छु। त्यसैले आज महिला हिंसा दिवस हामीले मनाइरहँदा, यो अभियानको आज समापनको निम्ति उभिरहँदा, हामी हिजो जुन बेलामा हामीले जुन खालको वातावरणबाट अगाडि बढिरहेका थियौँ, आजका दिनमा आउँदा धेरै सुखद क्षणहरू प्राप्त भएका छन्। यद्यपि केही अप्रिय घटनाहरू भएका छन्, हामीले अपेक्षा नगरेका चिजहरू आज हामीले बेहोर्न परेको छ, त एकाध घटनाहरू छँदैछन्, तिनलाई पनि समूल नष्ट गर्न पर्छ भनेर हामी लागिरहेका छौँ। तर हिजोको कहाली लाग्दो दिनबाट आज दिदीबहिनीहरू जसरी एउटा महिला मैत्री खालको वातावरण आउनुभएको यो हाम्रो निम्ति ठुलो उपलब्धि हो भन्ने मलाई लागिरहेको छ। अब महिलाहरू सडकमा मात्रै होइन, महिलाहरू राज्य सञ्चालनका महत्त्वपूर्ण ठाउँमा पुगेका छन्, राष्ट्रको सर्वोच्च ठाउँमा महिलाहरू पुगेका छन्। महिलाहरूले अवसर पाए भने जे पनि गर्न सक्छन् भन्ने कुरा व्यवहारबाट साबित गरेका छन्। त्यसैले बिस्तारै महिलाहरू चुला चौका छोडेर राज्यमाथि हस्तक्षेप गर्दै अगाडि बढेको कुरा हामीले देखिरहेका छौँ। मलाई लाग्छ यो मुलुकमा 3 तहको निर्वाचन सकिएर आज सबै जनप्रतिनिधिमूलक संस्थामा महिलाहरूको उपस्थिति भइरहँदा यसको कार्यकाल सकिँदाखेरि सबै महिलाहरू अब आरक्षणमा होइन, सबै सबै ठाउँबाट हामी समान प्रतिस्पर्धामा उत्रियौँ भन्ने ठाउँमा पुग्नेछन्, हामीलाई यो विश्वास लागेको छ। त्यसैले तपाईँले महिलाहरूको समानताको निम्ति जुन अभियान चलाउनु भएको छ, त्यो अभियान हाम्रो अभियान हो भन्ने हामीले बुझेका छौँ। आज महिला मैत्री बनेको बेला, राज्यले महिलालाई खोजेको बेला, समाजले महिलालाई खोजेको बेला, आज परिवार महिला मैत्री बनेको बेला सबै आम दिदी बहिनीहरू साँच्चै हामीले यो महिला मैत्री वातावरणलाई एउटा मौकाको रूपमा लिएर हामी अगाडि बढौँ। जहाँ जहाँ हामी उपस्थित भएका छौँ ती ती ठाउँमा महिलाहरूले कुशलतापूर्वक जिम्मेवारी पुरा गरेर महिलाहरूले मौका पाए भने सक्छन्। किनकि हामीले भनेका थियौँ के काम गर्न सक्दैनन् र पाए अवसर संविधानमा लिन्छौँ अब हक बराबर, संविधानमा लिन्छौँ अब हक बराबर। यो हिजो हामीले भनेको मुद्दा थियो। यो कुरालाई व्यवहारमा परिणत गर्नको निम्ति तपाईँहरू उत्साहित भएर लाग्नुहोस्। म तपाईँलाई हार्दिक आग्रह गर्न चाहन्छु। जहाँसम्म महिलामाथि भएका हिंसाहरू छन् ती हिंसालाई अन्त्य गर्नको निम्ति हामी आफ्नो ठाउँबाट, सरकारको ठाउँबाट सक्दो सहयोग गर्नेछौँ। आज निर्मला पन्तको हत्यारा आजसम्म पत्ता नलाग्ने कुरा तपाईँहरूको मात्रै चिन्ताको कुरा होइन, यो हाम्रो निम्ति पनि साह्रै ठुलो चिन्ताको विषय बनिरहेको छ। तर म तपाईँलाई भन्न चाहन्छु, ढिलो छाडो निर्मला पन्तका हत्यारा पत्ता लाग्नेछन्। यो धरतीमा जहाँ भए पनि हामीलाई तिनलाई कठघरामा ल्याउनेछौँ। म तपाईँलाई यो कुरा राख्न चाहन्छु। तपाईँहरू सबैलाई आज मानव अधिकार दिवस एकले अर्कालाई सम्मान गर्ने, मान्छेले मान्छेलाई सम्मान गर्ने वातावरणको सिर्जना होस्। मैले तपाईँलाई यही शुभकामना दिन चाहन्छु र महिला हिंसा सदा सदाको निम्ति अन्त्य गर्ने अभियानमा उत्साहित भएर हामी निरन्तर अगाडि बढौँ। महिलाहरूको सम्पत्तिमाथिको पहुँचलाई स्थापित गरौँ, महिलाहरूको स्व अस्तित्वलाई स्थापित गरौँ। यसले महिला हिंसालाई न्यूनीकरण गर्नेछ। त्यसको निम्ति यो चेतनामूलक अभियान सदा सर्वदा चलाइरहौँ। तपाईँहरूको अभियानले सार्थकता प्राप्त गरोस्, यही मेरो हार्दिक शुभकामना दिएर सबै आयोजक साथीलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।
हामीले लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्ने क्रममा हामीले 29 लाख घरधुरीमा यो सन्देश पुर्याएका छौँ। त्यस्तै गरेर 520वटा स्थानीय महासङ्घमा हामीले यो सन्देश पुर्याएका छौँ। करिब करिब हाम्रा 10 लाख उपभोक्ताहरूमा हामीले यो सन्देश पुर्याएका छौँ र यो अभियान आज 16 दिने अभियानको आज समापन भए पनि यो अभियान 365 दिनभरि हाम्रो यो अभियान जारी रहनेछ। हाम्रो यो 16 दिने अभियानमा सामुदायिक वन उपभोक्ता समूह, स्थानीय महासङ्घ, जिल्ला महासङ्घ, प्रदेश महासङ्घ सम्पूर्णलाई यो अभियान सफलतापूर्वक सञ्चालन गर्नको लागि जुट्नुभएका साथीहरू सम्पूर्णलाई हार्दिक धन्यवाद दिँदै यो कार्यक्रमलाई यहीँ समापन गर्नको लागि म अध्यक्षलाई हार्दिक अनुरोध गर्दछु।
सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल र अन्य नागरिक सङ्गठनहरूले देशव्यापी रूपमा सञ्चालन गरेको लैङ्गिक हिंसा विरुद्धको यो 16 दिने अभियान अन्तर्गत आज हामी अन्तिम दिन यो अभियानको विषयमा समीक्षा गर्दैछौँ र भावी दिनहरूमा लैङ्गिक हिंसालाई अन्त्य गर्नको लागि महिला सशक्तिकरणको पाटोलाई अझ मजबुत बनाउनको लागि हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा पनि आज हामी यही प्राङ्गणबाट उद्घोष गर्ने हाम्रो योजना रहेको छ। त्यसले गर्दाखेरि आजको यो कार्यक्रममा ऐक्यबद्धताको लागि गैर सरकारी संस्था महासङ्घका अध्यक्ष लगायत टिम आउनुभएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु। र विशेष गरी यस कार्यक्रममा हाम्रो जिल्ला प्रदेशबाट प्रदेश महासङ्घका अध्यक्षज्यूहरू आउनुभएको छ, केन्द्रीय सदस्य साथीहरू हुनुहुन्छ, प्रदेश कमिटीका सदस्य साथीहरू हुनुहुन्छ र नजिक रहेको छिमेकी जिल्लाबाट सामुदायिक वन उपभोक्ता महासङ्घ नेपाल जिल्ला महासङ्घका अध्यक्ष लगायत समूहबाट आउनुभएका आदरणीय साथीहरू हुनुहुन्छ, पत्रकार साथीहरू हुनुहुन्छ र विभिन्न महासङ्घ र गैर सरकारी सङ्घ संस्थाबाट आजको यो कार्यक्रममा ऐक्यबद्धताको लागि सम्पूर्ण साथीहरू जसरी उपस्थित भइदिनु भयो, हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर यहाँहरू सबैलाई हार्दिक स्वागत, हरित अभिवादन व्यक्त गर्न चाहन्छु कि हामीले यो 16 दिने अभियान जसरी देशभरि प्रत्येक सामुदायिक वन उपभोक्ता समूह र स्थानीय महासङ्घहरूमा एउटा क्याम्पेनको रूपमा, जनचेतनामूलक अभियानको रूपमा र सिङ्गो समृद्धिको एजेन्डासँग यो अभियानलाई जोडेर लैजाने हिसाबले जुन मकसदबाट हामीले यो कार्यक्रम सुरुवात गऱ्यौँ, मलाई लाग्छ सातवटै प्रदेशमा प्रदेश नम्बर 1 मा ताप्लेजुङबाट, प्रदेश नम्बर 2 मा पर्साबाट, प्रदेश नम्बर 3 मा सिन्धुलीबाट, प्रदेश नम्बर 4 मा मुक्तिनाथबाट, प्रदेश नम्बर 5 मा बाँकेबाट, प्रदेश नम्बर 6 मा जुम्ला र प्रदेश नम्बर 7 मा जसरी हामीले दार्चुलाबाट यो कार्यक्रमलाई सुरुवात गऱ्यौँ र विभिन्न अभियानहरू सञ्चालन गर्दै विभिन्न खालका विधि र प्रक्रियाबाट लैङ्गिक हिंसाको अन्त्यको लागि कार्यस्थलमा यौनजन्य हिंसा गर्न दिँदैनौँ, गर्दैनौँ भन्ने एउटा प्रतिबद्धताका साथ हामीले हाम्रो सङ्गठनभित्र त्यसलाई एक खालको कमिटमेन्ट गरेका छौँ। कुनै पनि ठाउँमा, चाहे त्यो कार्यस्थल होस्, चाहे त्यो कार्यस्थलभन्दा बाहिर होस्, चाहे त्यो घरमा होस्, चाहे त्यो परिवारभित्र होस्, कतै पनि मानव अधिकार हनन हुने खालका घटनाहरू, त्यस्ता खालका घटनाहरू देखियो भने त्यसलाई प्रतिकार गर्ने, हाम्रो जस्तो नागरिक सङ्गठनले त्यसलाई नेतृत्व लिएर त्यस्ता पीडितहरूलाई न्याय दिलाउनको लागि हामी अग्रसर रहने भन्ने कमिटमेन्टका साथ हामीले यो हाम्रा प्रतिबद्धताहरू, हामीले बनाएका आचार संहिताहरूलाई हामीले सार्वजनिक गरेका छौँ। मलाई लाग्छ स्थानीय सरकारले यसलाई एप्रिसिएट गरेको छ, प्रदेश सरकारले एप्रिसिएट गरेको छ र सङ्घीय सरकार लगायत अन्य सरकारवालाहरूले जुन खालको हामीले सार्वजनिक गरेका हाम्रा प्रतिबद्धताहरू छन् यसमा पूर्ण छैन, अझ थपघट गरेर हामीले यसलाई चाहिँ एक खालको हाम्रो बिचमा जुन अभियानमा हामी लागेका छौँ, मानव अधिकार रक्षाको निमित्त, मानव अधिकार सुरक्षाको निमित्त, लैङ्गिक हिंसा अन्त्यको निमित्त जुन अभियानलाई हामीले सुरुवात गरेका छौँ, म आज यो कार्यक्रम 16 दिने अभियान कार्यक्रमको समापन भए पनि हामी यसलाई समापन गर्दै छैनौँ। 365 दिन नै हामी नागरिक सङ्गठनहरूको तल्लो तहको संरचनासम्ममा यो अभियान हामी जबसम्म लैङ्गिक हिंसाको अन्त्य हुँदैन त्यति बेलासम्म हामीले यो अभियानलाई निरन्तर रूपमा अगाडि बढाउनेछौँ। र आज हामीले यो 16 दिने अभियानको समापन कार्यक्रमको दिन हामी उद्घोष गर्दैछौँ। हामीले लैङ्गिक हिंसाको अन्त्य गर्नको निमित्त आदिवासी जनजातिहरू, महिलाहरू, दलितहरू, गरिब विपन्न जो हिंसाबाट पीडित छन् उनीहरूलाई हिंसा मुक्त बनाउनको निमित्त आर्थिक समृद्धिसम्म सँग हाम्रो यो एजेन्डालाई जोडेर लैजानुपर्छ। दिगो विकास हामीले समृद्धिको एजेन्डासँग यो अभियानलाई जोड्न सकेनौँ भने जहाँ गरिब छ, जो गरिब छ त्यो हिंसाबाट बेसी पीडित हुने गरेको हामीले पाएका छौँ। त्यसले गर्दाखेरि सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालले अन्य नागरिक सङ्गठनहरूसँग मिलेर देशव्यापी रूपमा हरित रोजगार, दिगो विकास, इन्टरप्राइजको मुद्दाहरूलाई हामी जोडेर लैजान्छौँ र महिला दिदीबहिनी, गरिब विपन्नहरूलाई समृद्धिको एजेन्डासँग जोडेर लैजाने हाम्रो योजना भएको कुरा पनि यहाँहरूको बिचमा म उद्घोष गर्न चाहन्छु। र महासङ्घले सामुदायिक वन उपभोक्ता महासङ्घ नेपालको एक खालको नेतृत्व लिएर सबै महासङ्घहरूलाई सङ्गठित गरेर हामी यो अभियानलाई 1 महिनाको अभियान, 2 महिनाको अभियान, त्यसपछि सुशासनका अभियान, त्यसपछि हामी अन्य खालका अभियानहरूलाई जोड्छौँ। यसलाई अभियानमा मात्रै सीमित राख्दैनौँ। सामुदायिक वनका स्रोतहरूलाई महिला, गरिब विपन्नहरूसँग जोडेर उद्यमशीलतामा हामी जोड्छौँ। जब उहाँहरू आर्थिक रूपमा सम्पन्न हुनुहुन्छ त्यसपछि हिंसाको प्रतिकार गर्नको निमित्त, जनचेतनाको अभियानमा लाग्नको निमित्त नागरिक सङ्गठन र स्थानीय समुदाय सशक्त हुनेछ भन्ने हाम्रो एक खालको प्रतिबद्धता हो। यो कार्यक्रमलाई सफल बनाउनको निमित्त हाम्रो 2500 मास बोलाउने पनि हाम्रो त्यो खालको योजना थिएन। जति छौँ त्यसलाई चाहिँ एक खालको प्रतिबद्धताको लागि कार्यक्रममा जुटौँ भनेर हामीले योजना बनाएका थियौँ। आज यो कार्यक्रममा सबै साथीहरू उपस्थित हुनुभएको छ, एकबद्धता जनाउनु भएको छ। यहाँहरूलाई महासङ्घको तर्फबाट विशेष विशेष धेरै धेरै धन्यवाद दिँदै यसलाई अन्त्य होइन, यसलाई निरन्तरताको लागि अभियानलाई बलियो बनाउनको लागि सबै सङ्गठित हौँ, सबैले पाले पालो यो कार्यक्रमको नेतृत्व ल्याउँ भन्ने यहाँहरूलाई आग्रह गर्दै मैले यहाँहरू सबैलाई धन्यवाद दिँदै प्रमुख अतिथिज्यूलाई पनि धन्यवाद दिँदै आजको यो कार्यक्रमको यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हस्त धन्यवाद, नमस्कार।